मेरो यहाँ घाँटीमा गाँठो छ, अपरेसन गर्ने भनेको 2-3 वर्ष भयो, अपरेसन गरिएन। अनि बुढा बित्नु भयो, बुढा बितेपछि अब त्यही त हो नि। अनि सासू हुनुहुन्थ्यो बुढी, अनि सासूको भरोसामा दुईटा नानी बाबु छोडेर आएँ। अनि सासू पनि बितेको अहिले 2 महिना भयो। अनि अहिले फेरि छातीमा आँखा गाँठो, अनि औषधि खाएको छु, अपरेसन गर्ने भनेको भएन। अनि खाना खान पनि मिल्दैन घाँटीमा। दुईटा नानी बाबु छन्। अनि बाबु पनि अलिअलि त्यो नसाहरू खान्छ जस्तो लाग्छ मलाई। अब म छैन, आमा पनि बित्नुभयो। अनि चर्च जान पनि मन लाग्दैन भन्छ।
अनि अरू कोही छैन घरमा?
घरमा कोही हुनुहुन्न, नानी बाबु मात्रै हो। त्यही पनि बाबु अहिले इन्डिया जाने भनेर हिँडेको के अरे, खै उता बहिनीको घरतिर गएको क्या आज, भोलि इन्डिया जाने अरे। ओमनमा छु।
ओमनमा। ल म प्रार्थना गरिदिन्छु।
हजुर।
घाँटीको गाँठा पनि गायब, छातीको गाँठा पनि गायब।
मेरो त घर त भत्ताभुङ्गै भयो। मेरो श्रीमान पनि त्यस्तै काम नि, 10 जना मान्छेलाई समात्दा पनि नअड्डिने, त्यस्तो गरी गरी उहाँको चाहिँ आफै आत्महत्या गर्नुभएको।
अब तपाईँ उज्यालो ठाउँमा बस्नु।
उज्यालो ठाउँमा मेरो नेटै चल्दैन कि, त्यही भएर यहाँ वाइफाई चलाएको छु।
ल ल ल ल ल ल ल ल। अनि आज त्यो ओमनबाट प्रभु तपाईँले यसरी जोड्नुभयो दिउँसोको घडी। परमेश्वर पवित्र आत्मा म तपाईँलाई धन्यवाद दिन्छु। येशू मसीह यो बहिनीको त्यो गलाको गाँठो, त्यो छातीको गाँठो, अनि प्रभु येशू मसीह आज यसको घर जसरी लथालिङ्ग भएको छ, येशू मसीह यसको छोरा जसरी लथालिङ्ग भएको छ बच्चा आज, अनि यो विधुवी भएको छ प्रभु, यसको पति पनि मर्यो। अनि आज म तपाईँलाई बिन्ती गर्छु मेरो परमेश्वर पवित्र आत्मा यसको तिघ्रामा बस्दाखेरि एकदम झस्किने, अप्ठ्यारो हुने, गल्ने त्यो नसाहरू सबै येशू ख्रीष्ट म तपाईँलाई बिन्ती गर्छु आज त्यो ओमनको ठाउँमा अहिले योसँग मुलाकात गर्नुहोस्। हे नासरी येशू, तपाईँ दयालु परमेश्वर, तपाईँ महान अनि सर्वशक्तिमान येशू, आज अहिले यतिखेर यसको दुःखमा, यसको कष्टमा त्यो गलाको घाँटीको पिग्लेर नष्ट हुनुपर्छ, छातीमा सरेको त नष्ट हुनुपर्छ। योसँग अपरेसन गर्ने पैसा छैन, यो दुःखमा छ, यो एक्लो छ, विधुवी छ, कोही छैन यसको सहारा। त घिनित आत्मा, यसलाई जुन रोग बिमार हालिदिएको छ छोडेर जा येशूको नाउँमा, छोडेर जा येशूको नाउँमा। गाँठा पिग्लेर जा, गाँठा निक्ली बाहिर, छातीको गाँठा निक्ली, गलाको गाँठा निक्ली, अहिले यतिखेरै निकाल। यसको भित्रको डर तरास, यीशुको नजिक जान रोक्ने दुष्ट घिनित आत्मा येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको अग्निले त्यो गाँठा गायब हुनुपर्छ। त्यो गाँठा हल्लिँदैछ, त्यो गाँठालाई समस्या पर्न थाल्यो, गाँठा अब पग्लिँदैछ, गाँठामा पवित्र आत्माको आगो उत्रिसकेको छ, गाँठा पिग्लिने छ। डक्टर अपरेसन गर्नुपर्छ भनेको छ डक्टरले, आज परमेश्वरको आत्माले अपरेसन गर्नुहुन्छ, येशू ख्रीष्टले अपरेसन गर्नुहुन्छ। गाँठा गायब हुँदैछ, गाँठा गायब हुँदैछ। निकाल, निकाल त्यो गाँठा निकाल, गाँठा निकाल। त मृत्युको आत्मालाई नर्कको कुण्डमा फ्याँक्ने अधिकार अगमवक्तालाई दिएको छ। फेरि यो यीशु ख्रीष्टको नाउँमा यसलाई छोड, जा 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 जा, डाउन हो। त्यो ओमनको ठाउँमा घुँडा टेक्न दे, घुँडा टेक्न दे, हात खुट्टा फ्याँक्न दे, गाँठा सबै गायब हुन दे। घुँडा टेक्नुपर्छ, सबै जान्छ, सबै जान्छ, सबै जान्छ। त्यो गाँठा साँठा गाँठा बिठा सबै जान्छ।
सानो भयो, दुख्थ्यो।
अहिले के हुँदैछ यता हेर न, के हुँदैछ?
सानो भयो।
अझै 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 ती हातबाट फायर। ओहो हो, छातीको पनि हेर, छातीको पनि चेक गर, चेक गर। Jesus, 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 Jesus. निक्ली, मैले तँलाई आज्ञा गरेँ कि गरिनँ? येशू ख्रीष्टको नाममा यसलाई किन समस्या दिइस्? पवित्र आत्माको आगोले जल, जान्छस्, अब जान्छस्, अब जान्छस्। पवित्र आत्माको आगोले तँलाई जलाउने अधिकार यहोवा परमेश्वर येशू ख्रीष्टले मलाई स्वर्ग र क्रुसबाट दिएको छ। जलिस, नर्कमा फ्याँक्ने अधिकार दिएको छ मलाई। ओहो हो हो हो, जलिस, जा, गयो गयो गयो, गाँठा गायब भयो, गाँठा छैन, गायब हुँदैछ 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 हुँदैछ। निकाल निकाल निकाल, एकै झड्कामा निकाल, येशूको नाममा एकै झड्कामा निकाल। ओहो ठस ठस,
हालेलुया।
यसको गाँठा निकाल्छ निकाल्दैनस्? यसको गाँठा निकाल्छ कि निकाल्दैनस्? यसको घाँटीको गाँठा, छातीको गाँठा निकाल्छ कि? परमेश्वरले छुनु हुँदैछ, जलाइदिनु हुँदैछ। पवित्र आत्माको आगो उत्रेको छ, जल्दैछ जल्दैछ। ओहो हो, ठस, जिजस जिजस, जा निकालेर लिएर जा। आजदेखि यसको छोराछोरीमा, आजदेखि यसको जिन्दगीलाई दुःख दिने तेरो अधिकार छैन। येशू ख्रीष्ट शान्ति र आनन्दलाई लिएर आउनुभएको छ। ठस, निकाल, अझै निकाल्नुपर्छ, गाँठा लिएर जा। पवित्र आत्माको आगोद्वारा म तँलाई येशू ख्रीष्टको नाउँमा आज्ञा गर्दछु।
पहिला प्रार्थना नगर्दै जिउ कस्तो शरीर पुरा भारी भएको थियो, अनि टाउको दुख्ने, हात खुट्टा पनि आज 2-3 दिन भइसक्यो थियो हात पनि दुख्नु लाग्यो। अनि अहिले चाहिँ एकदम हल्का भयो शरीर।
प्रार्थना गर्दा
हजुर, प्रार्थना गर्दा चाहिँ अहिले शरीर एकदम हल्का भयो।
आमेन। अनि हुन्थ्यो अरे पानी बेसरी पिउन सक्नुहुन्न थियो?
हजुर, मैले एक एक घुट्की गरेर पिउँथेँ।
ए पानी बेसरी पिउनु मिल्दैन थियो, एक एक घुट्की गरेर पिउनु हुन्थ्यो घाँटी दुखेर।
जसरी कि हजुर,
अब त्यो पानी मलाई देखाउनु, म प्रार्थना गरिदिन्छु, घटकी घट पिउने। ल यता देखाउनु। पवित्र आत्माको आगोद्वारा आज अहिले यतिखेर यो पानीलाई शुद्ध घोषणा गर्दछु। यहेजकेलको 36:25 वचन अनुसार पवित्र आत्माको आगोद्वारा अब यो पानी पिउने बित्तिकै घाँटीको गाँठा पुरै गायब हुन्छ, छातीको, पेटको। अनि यो घाँटी पानी पिउनलाई, खाना खानुलाई अप्ठ्यारो हुन्थ्यो अरे, आज एक एक घुड्की गरेर पिउँथ्यो अरे बहिनीले। प्रभु आज यो तपाईँको छोरी भएको छ, किनकि तपाईँले यसलाई प्रेम गर्नुभयो, छुटकारा दिनुभयो। ठस येशूको नाउँमा पवित्र आत्माको आगोद्वारा त्यो पानीमा पवित्र आत्माको आगो घोषणा गर्दछु येशूको नाउँमा। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अहिले नि यतिखेरै पानी पिउने बित्तिकै चमत्कार गर्नुहोस् येशू ख्रीष्टको नाममा, अमेन। लु पानी पिउनु त
मैले यसरी खान्थेँ एक एक घुट्की गरेर,
अब हेर्नु, अब घुटघुटी खाइदिनु।
अहिले चाहिँ दुखेन।
हलेलुया। अब हेर्नु कति चमत्कार भयो। पिइसक्नुभयो,
हालेलुया।
के भयो?
सक्यो, एकदम आराम भयो।
लौ हलेलुया। परमेश्वरलाई धन्यवाद दिनु।
परमेश्वर पितालाई धन्यवाद भएको होस्।
हेर्नु कस्तो महान परमेश्वर हुँदो रहेछ। अब त्यो घाँटीको त्यो भुँडीभित्रको सबै कुराहरू त्यो पानीको त्यो अभिषेकद्वारा पनि तोडिदिनुहुन्छ। अनि उल्टी पनि हुनसक्छ, जुलाब पनि हुनसक्छ, नडराउनुहोस्। अब हेर्नुहोस् प्रिय मण्डली, तपाईँहरू हामीले जान्नुपर्ने यहाँ कुरा, पानी पनि घुटी घुटी गरेर पिउनु हुने, एक एक थोपा गरेर। उसको घाँटीमा यत्रो गाँठा थियो, कत्रो थियो गाँठा?
यति ठुलो थियो, अहिले चाहिँ सानो भयो।
यत्रो गाँठा थियो। अहिले गाँठा सानो भयो, अहिले छातीमा पनि ठुलो थियो, सानो भयो। यसको कारण पानी पिउनुलाई, खाना खानुलाई कस्तो हुन्थ्यो?
खाना खाने बेला गाह्रै हुन्थ्यो। म अहिले चाहिँ त्यसरी अब यहाँ फ्यामिलीहरूसँग बसेर खाँदिनँ क्या, म आफ्नो कोठामा ल्याएर खान्छु, किनकि अब उनीहरूसँग बसेर खाँदा चाहिँ उनीहरू आफ्नो तालमा खान्छ, अनि त्यही भएर मैले आफ्नो कोठामा ल्याएर थोरै थोरै गरेर खान्थेँ कि अब धेरै खान सक्थिनँ, अनि पानीको सहारामा खान्थेँ खाना पनि।
अहिले पानी पिउँदा थाहा पाउनुभयो घाँटी खुलो।
अहिले त दुखेन पानी पिउँदा पनि मतलब।
हलेलुया। अब त्यो खाँदा पनि दुख्दैन। अब तपाईँको अपरेसन पनि गर्नु परेन, तपाईँको घाँटीको अपरेसन क्यान्सल, छातीको अपरेसन क्यान्सल, त्यो सबै कुरा प्रभुले चङ्गाइ दिइसक्नुभयो। अहिलेहरू त पानी पिउँदा थाहा पाउनुभयो नि।
हजुर,
अमेन।
परमप्रभुलाई धन्यवाद। अहिलेको अहिले यो बहिनी
ओमनमा।
अहिलेको अहिले हाम्रो यो बहिनीले फर्स्टचोटि मलाई फोन गरेको, परमेश्वरको छोराछोरी हो। घाँटीको गाँठा गायो, छातीको पानी घुटी घुटी गरेर पिउनु नमिल्ने, अलिअलि पिउँदैन, खानाको पानीको सारमा अलिअलि खाना खाने। अहिले पानी पुरा एक गिलास पानी घुटघुटी पियो, पुरा पियो। अनि उसले भन्छ घाँटीमा पानी पिउनलाई गाह्रो भएन, गाँठा सानो हुँदै पिग्लिँदै गयो। फर्स्टचोटि प्रार्थना गर्दा अहिले अनि अरू के के दुख्थ्यो, के के चेक गर्नु छिटो।
अहिले त दुखेको छैन।
शरीरहरू कस्तो थियो, कस्तो भयो?
शरीरहरू चाहिँ भारी भएको थियो, यो हातहरू पनि दुख्ने, खुट्टाहरू पुरै झमझमाउने, अनि खाँदा खाँदा पनि खायो भने पनि उल्टी आउला जस्तो हुन्थ्यो, हल्का।
हुँदैन। परमेश्वरले अहिले तपाईँलाई पुरा चङ्गाइ दिनुभयो। आमेन।
धन्यवाद।